अब रुम जाँदैछु, यस्तै डुलिरहेको छु, रमाइलो भइरहेछ।
Hello, big fan, big fan.
ओ, तपाईँले मलाई चिन्नुहुन्छ?
तपाईँ हामी सब्सक्राइबर यस्तो झन् त्यो यार, के कुरा गर्नुहुन्छ तपाईँ पनि।
मेरो नाम भन्नु त के छ युट्युबमा?
अब नामै बिर्सिएर मैले।
अञ्जली अधिकारी।
अञ्जली नेपाल।
अञ्जलिका नेपाल छ। त्यही पनि मेरो भिडियो कस्तो लाग्छ भनिदिनु न त।
एकदम दामी, keep updating, daily daily vlog हान्नु पर्यो।
ए, thank you, thank you. मेरो सब्सक्राइबरहरू चाहिँ मैले बाटोमा धेरै नै भेटेँ। उहाँले मेरो डेली भ्युवर हुनुहुन्छ।
एकजना आउँदै हुन्छ।
तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ दाई, अङ्कल?
एकदम राम्रो लाग्छ।
अनि के सुधार गर्नु पर्ने पक्ष भए भनिदिनु।
केही छैन, राम्रो छ नानीको।
दिनकै हेर्नुहुन्छ?
हजुर।
ए, उहाँलाई धन्यवाद। उहाँ पनि मेरो डेली भ्युवर हो युट्युबको। कस्तो लाग्छ तपाईँलाई मेरो भिडियो?
राम्रो लाग्छ।
आज म र भाइ चाहिँ चटपटे खान जाँदैछौँ। अनि म चाहिँ भाइलाई कुर्दैछु। भाइ चाहिँ उता पारीबाट आउँदैछ। उसले आउन चाहिँ कति बेला लाग्छ थाहा छैन। मैले त्यसलाई 5 बजीदेखि कुरेँ, 5:15देखि कुरेँ, अहिले चाहिँ 6 बज्न लागिसक्यो। अनि म चाहिँ यहाँ पुल मुनि बसेर त्यसलाई कुरिरहेको छु। त्यो कति बेला आउँछ थाहा छैन। यहाँ चाहिँ जाम भइरहेको छ गाडीहरू। त्यसले आउँछु भनेको लगभग कति मिनट भयो भन्दाखेरि 45 मिनट भयो, 6 बज्न लागिसक्यो। केटो आउँदैन। केटो आएपछि अब हामी चटपटे खान जान्छौँ। कालो क्याब खोजिरहेको थिएँ होइन, कालो क्याबवाला चाहिँ उता माथिबाट आउँदैछ, यता माथितिरबाट आउँदैछ। म चाहिँ त्यसलाई कुरिरहेको छु। अब त्यसले के भन्छ अरे, मलाई फोन गरेँ, अझै देखाएको छैन। त्यसले पुलमाथि बसेर फोन गरिरहेको, कहाँनिर छ त्यो केटा? पुलमाथि पुल मुनि आइज भने केटो जति लाटो चाहिँ मैले कोही पनि देखाएको छैन। ऊ त्यहाँनिर आएर पनि मलाई फोन गर्यो। मैले चाहिँ त्यसलाई अगाडिदेखि नै देखिरहेको थिएँ। अनि अझै हिँडेको छैन त्यहाँबाट। कति चाहिँ लोसे गरे क्या यसले चाहिँ बाटोमा हिँड्नलाई। मलाई चाहिँ मास्क लाएर बोलायो भएर त्यति धेरै लाज लागेको छैन। अब भाइ आएपछि झन् खासै लाज लाग्दैन। अनि त्यही हो गाइस, चाबेल पुलमा माथि पुलमाथि बसेर मलाई हेरिरहेर अब म चाहिँ पुल मुनि बसिरहेको छु भनिरहेको छु, त्यही पनि लुकी लुकी आउँदैछ। मैले भिडियोमा देखाउँछु भनेर। ऊ कालो क्याब, मैले अघिदेखि कालो क्याब खोजिरहेको थिएँ। हेलो कालो क्याब।
केटाको हाई मान्छेले किन भन्दा
हामी चाहिँ चटपटे पानीपुरी दुवै खाएर पनि अब रुम पुग्न लागिसकेका छौँ।
को यो कालो कालो मान्छे?
को हो यो कालो क्याब? यो चाहिँ एकदम कपन कि अँध्यारो ठाउँ हो, त्यही भएर यहाँ चाहिँ भिडियो नै अँध्यारो आउँछ। अब अलि यता आएपछि चाहिँ अलिअलि उज्यालो आउँछ।
तर म चाहिँ गएको नि अँध्यारो।
यसको क्याब खोल्यो भने चाहिँ यो नि अलिअलि उज्यालो देखिन्छ। कालो क्याब, कालो मास्क, कालो यो ज्याकेट कि के, कालो ब्याग,
कालो मान्छे,
कालो मान्छे, कालो गाडी। आकाश चाहिँ जे भए नि निलो छ, तर आकाश चाहिँ कस्तो दामी। अनि यो चाहिँ एकदम राम्रो एरिया हो। यहाँ चाहिँ एकदम धेरै बत्ती हुन्छ होइन। अनि यहाँ चाहिँ भिडियो बनाउन मलाई रमाइलो लाग्छ। अनि हिजो चाहिँ म यत्रो स्वरले बोल्थेँ, अनि आज चाहिँ यो केटा साइडमा छ, त्यही भएर म ठुलो स्वरले बोल्दा मलाई कसै कोही हेर्दैन, म क्यामेरामा मात्रै हेरेर हिँड्छु। हेर्ने यसैलाई हेर्छु नि, लाज पनि यसै लाग्छ। अनि यो एरियाको सबसे राम्रो बुटिक यहाँ चाहिँ यस्तो दामी दामी पाइन्छ नि। भोलि पर्सि मेरो बिहेमा म यहीँबाट लान्छु भनेर मैले धेरैचोटि भनेको छु। अनि त्यसपछि
त्यो चाहिँ
तेरो बिहेमा पनि त्यहीँबाट लगाउन चिन्ता नलिई। तैँले खाजा के खाइस् भाइ?
भुटेको साँधेको मोमो।
अनि तँलाई मैले चटपटे खुवाएको होइन? यसले मलाई आइडी मोनिटाइज भएपछि चटपटे खुवाऊ भन्थ्यो, तर मैले नभइकन नि खुवाएँ चटपटे पानीपुरी।
गाइज मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज गर्नु पऱ्यो भन्न।
मोनिटाइज गर्नु पऱ्यो क्या, मोनिटाइज भएको छैन त्यही पनि एड आउँछ है। के भएको मेरो युट्युब च्यानल त? म चाहिँ बेवकुफ बनाएर हो क्या, युट्युबले धरी प्र्याङ्क हाने जस्तो छ मलाई।
ल गाइज, जब चाहिँ हामी घर आइसकेका छैन, अब घरमा गएर चाहिँ हामी भिडियो एडिट गरेर चाहिँ हालिदिन्छौँ होइन, हेर्नु होला, इन्जोय गर्नु होला। लेट्स
अनि त्यसपछि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि एकछिन बोलाउ न, यो बाटो काटुन्जेलको यहाँ उज्यालो छ नि त, अलि उज्यालो अलि राम्रोसँग देखान, मेरो अनुहार अलिकति भएको सब्सक्राइबर पनि जान्छन्।
ल ल,
अनि हामी चाहिँ अब रुम आइसकेका छौँ। हामी चाहिँ यहाँनिर बस्ने हो पञ्चकुमारी मन्दिरनिर। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा thank you all of you. मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला, मन नपरे पनि गर्नु होला। Bye bye guys.
यस्तो गर्न, बाई बाई।